रवि लामिछाने पनि छैनन्। उनले पनि अब बालेन शाह छुट्टिएर गए, विस्फोट भयो भने थाहा छ उनको काल कहाँ हुन्छ कि, उनको बसाइ कहाँ हुन्छ कि, होइन? त्यो उनी त्यो समस्यामा उनी चाहिँ गुज्रिरहेका छन्। उनले देश र जनताको लागि चाहिँ सोच्ने चाहिँ कतिखेर थियो कि बलियो, उनले चाहेको त बलियो बनाउन बालेन शाहलाई हो रवि लामिछानेले, त्यसकै अहिले पनि उन गरिरहेकै देखिन्छ होइन। बालेन शाहको पक्ष लिएर अथवा बालेन शाहलाई इस्टाब्लिस गराएन भने बालेन शाहको ठाउँमा केपी ओली पुगे, महेश बस्नेत पुगे भने के होला भन्नु त, होइन?
हो, सही
रवि लामिछाने कहाँ पुग्लान् भन्नु त? अब रवि लामिछानेले यो सिस्टमलाई नजोगाएर होइन उनले चाहिँ गर्ने चाहिँ के त, गर्नु त पऱ्यो भनेपछि उनले आफूलाई हेर्ने कि जनतालाई हेर्ने त, अब त्यो कुरा त्यहाँ आउँछ कि जनतालाई हेर्ने वातावरण बनाउने भनेको चाहिँ पार्टीभित्रका अभियन्ता भनेर जसले जितेर जानुभयो उहाँहरूको पनि त दायित्व दिनु पऱ्यो। उहाँहरू मन्त्री पाएन भनेर तल तल बसेर उसको कुरा उसले उसको कुरा उसले गरेर हिँडिरहनु भएको छ उहाँहरू, हेर्नु होइन, मुख चुपेर देख्नु भयो नि, बोल्न हुँदैन, कसै केही बोल्ने कसैलाई फुर्सद छैन,
हो। जस्तै तपाईँले पार्टीको कुरा लिइहाल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अहिले दुई धारमा विभाजन भएको देखिने, आफ्नै पार्टीका संसद नेताहरूले चाहिँ कहिले यतातिर रविको पक्षमा आवाज उठाइरहेछ भने एकातिर चाहिँ बालेनको पक्षमा आवाज उठाइरहेछ भनौँ न आफ्नै पार्टीका संसदहरूले नेताहरूले।
विपक्षमा उठाइरहेछन्।
भनेपछि यसरी दुई धारमा बाँड्नुको कारण के हुनसक्छ तपाईँको विचारमा?
त्यो त हेर्नु एउटा कुरा जनप्रतिनिधि भएपछि मन्त्री बन्ने होइन आकाङ्क्षा जसले पनि आकाङ्क्षी हुँदो रहेछन् कि होइन, आकाङ्क्षी उनीहरू त्यो मन्त्री पाइन्छ कि केही बन्ने हालिन्छ कि भन्ने हिसाबले नै लोभ लालच उनीहरू बोकेरै त्यहाँ पुगेका हुन्छन्।
लोभ लालच, लोभ लालच।
हेर्नु अब हिजोका दिनमा रोडमा चाहिँ नि पिसा फेर्छस् भन्दै कराउने होइन, अब खोइ के के अभियन्ताहरू भनौँ न धेरै चाहिँ नि राजसभाभित्र चाहिँ अब संसद बनेर गएका छन् होइन।
प्रवेश गरेका छन्।
अब कतिले त अब लभ गर्दा गर्दै अब त्यो लभ गर्न छोडेर त्यता गएका पनि छन् कति त हेर्नु होइन, त्यस्ता पनि छन् है। अब त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि उनीहरूले जे आकाङ्क्षा बोकेर जे आशा गरेर त्यहाँ पुगे उनीहरूले चाहिँ त्योबाट त उनीहरू सबैलाई चुप गराइएका छन् अहिले त होइन, सबै तै चुप मै चुप भनेर चुपचाप घन्टीमा छाप भने जस्तै अहिले चुपचापै छन् सांसदहरू पनि हेर्नु होइन।
हजुर हजुर।
भनेपछि उनीहरूले त्यो उनीहरू बेला बेलामा बोल्न चाहन्छन्, कराउन चाहन्छन्, देख्नुहुन्छ नि रोको, देख्नु भएको छ नि सांसद सभासदहरू रोको होइन, अब आँसु बरबरी झारेको, उनीहरू धेरै छ पीडाभित्र जमिसक्यो, तर बाहिर उहाँहरू के हुन सक्नु भएको छैन, एक्सपोज हुन सक्नु भएको छैन, बाहिर निस्किन सक्नु भएको छैन कि भित्रभित्र पाकेर बसिरहनु भएको छ।
देख्छु सर। हजुर।
अब यस्तो कुराको चाहिँ अब बालेन शाहले चाहेको के थियो भने विज्ञहरूलाई राज्यको चाहिँ उसमा लिएर आउँ होइन, अब जस्तो विज्ञहरूबाट चाहिँ एउटा देशमा विज्ञताको हिसाबले मात्रै सञ्चालन गर्न सकिन्छ। अब पुराना जति पनि नेताहरू छ यिनीहरू चाहिँ भ्रष्टाचारी भए, घुसखोरी भए, यो खालको चेनलाई चाहिँ तोड्न जरुरी छ। यो चेनलाई तोडेर चाहिँ नयाँ एउटा विकसित मुलुक बनाऊँ भन्ने खालको इच्छा चाहना बालेन शाहको हुनसक्छ मलाई लाग्छ होइन।
हजुर हो।
त्योमा उहाँले अब जति चाहनु भएको थियो त्यो पहल गरेको त देखेको त छैन, तर पनि उहाँको इच्छा चाहिँ त्यो होला जस्तो लाग्छ मलाई के, जहाँ पनि एउटा विज्ञताको हिसाबले चाहिँ जिम्मेवारी दिन पायो भने उसले राम्रोसँग चाहिँ त्यो काम गर्न सक्छ र एउटा प्रतिफल पनि राम्रो आउँछ भन्ने उहाँको इच्छा होला जस्तो लाग्छ। त्यसैको विरोध नै होला जस्तो लाग्छ उहाँको कालो ड्रेस मलाई चाहिँ होइन, किनभने हो किनभने त्यसकै विरोध जस्तो राज्यमा चाहिँ एउटा भएको लुटतन्त्रको विरोधमा उहाँले चाहिँ कालो ड्रेस लाउनु भएको, धारण गर्नुभएको थियो होइन।
अब बल्ल ठाउँमा आउनुभयो तपाईँ पनि।
त्यो कालो ड्रेस भनेकै विरोधको कोड हो कि त्यो होइन।
हजुर।
उहाँले अहिले उहाँ प्रधानमन्त्री भएर पनि उहाँले चाहे जस्तो भइरहेको छैन, चलिरहेको छैन, किनभने यहाँ बिचमा धेरै प्रकारका चाहिँ उहाँलाई रोक्नको लागि भनौँ होइन, उहाँलाई चाहिँ नि ब्रेक लगाउनको लागि पनि उहाँले गाडी त रोकिँदैन त भन्नु त भएको थियो भन्न त होइन, तर उहाँलाई ब्रेक लगाउनको लागि चाहिँ धेरै खालका स्टन्टबाजीहरू चाहिँ भइरहेको छ।
हजुर भइरहेछ। सम्पूर्ण मिडियामा गुरुबालाई स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
यो बालेनको सरकार दुई तिहाईलाई के रोग लागेको हो गुरुबा? हेर्नुहोस् न, 4 महिना बितिसक्यो, जनताहरू हेर्नुहोस् त ग्यासको लागि घन्टौँ घन्टौँ लाइनमा बस्नुपर्ने अवस्था छ। के हो यो, के भइरहेछ भन्नुहोस् त?
अब यस्तो छ कि यो बालेन शाहले पछिल्लो समयमा उहाँले एउटा कुरा के अनुभूति गर्नुभएछ भने म एक्लो भएँ भन्ने कुरा उहाँले चाहिँ स्ट्याटस मार्फतै उहाँले चाहिँ जानकारी गराउनु भएको अरे होइन।
हजुर। हजुर हजुर।
अब यो राजनीतिमा खास एक्लै गर्ने भनेको तानाशाहीहरूले मात्रै एक्लै गर्छन्, अगाडि बढ्छन् हेर्नु। उहाँले सकेसम्म मिलेरै अगाडि जाउँ भन्ने उद्देश्यका साथ उहाँले चाहिँ आशय उहाँको बुझिन्थ्यो होइन।
हजुर।
उहाँले तर मिलेर जाउँ तर विज्ञहरूले चाहिँ काम गर्नु पर्यो राष्ट्र बनाउनको लागि, देश बनाउनको लागि भन्ने उहाँको उद्देश्य स्पष्ट हो जस्तो उहाँले महानगरमा बस्दाखेरि उहाँको क्रियाकलाप गतिविधि हेर्दाखेरि त्यस्तो खालको हेर्न बुझ्न सकिन्थ्यो बाहिरबाट हेर्दा। तर पछिल्लो समयमा एक्कासी उहाँ चाहिँ प्रधानमन्त्री जस्तो चाहिँ एउटा पदमा पुग्नुभयो।
हजुर।
अब एक त उहाँमाथि विभिन्न खालको आरोप प्रत्यारोपहरू लाग्दै गयो बिचमा, कतिपय ड्रेस कोडको कुराहरूलाई लिएर कालो लुगाहरू लगाएको, चस्मा लगाएको, कालो चस्मा लगाएको होइन, देशको राष्ट्रको मर्यादालाई उहाँले चाहिँ नि अब उहाँले के अरे शपथ ग्रहण गर्न जाँदै गर्दाखेरि हुन त अब धार्मिक गतिविधिहरू पनि उहाँले सञ्चालनमा ल्याउनु भयो, गर्नुभयो।
हो।
त्यसले गर्दाखेरि धर्मावलम्बीहरूमा पनि एक किसिमको नयाँ एउटा ऊ चाहिँ नि परम्परा संस्कृतिलाई चाहिँ निरन्तरता चाहिँ पाउने भयो भनेर सबैले खुसियाली त्यो समयमा मनाएकै हो हेर्नु है।
भन्नु
तर पछिल्लो समयमा चाहिँ काम गर्दै जाने कुरो सिलसिलामा चाहिँ यहाँ सबैजना पछिल्लो समयमा आफूलाई कसरी बचाउने भन्ने तर्फमा मात्रै लाग्यो कि, किनभने रवि लामिछानेले पनि एक किसिमको चाहिँ पार्टीको अध्यक्ष रासपा पार्टीले हो नि त दुई तिहाई मत पाएको त होइन।
हजुर हजुर
यो मलाई गल्ती कहाँनिर भयो जस्तो लाग्यो भने बालेन शाहले एउटा छुट्टै टिम बनाएर उनी चाहिँ नि हर्क साम्पाङ जस्तै अगाडि बढ्छन् भन्ने एउटा आकलन त्यो समयमा गरिन्थ्यो हेर्नु है।
हजुर
त्यो समयमा रासपामा बालेन शाह जालान् अनि यसरी आएर प्रधानमन्त्री बन्लान् भन्ने खालको कल्पना कमै गरिन्थ्यो है। तर पछिल्लो समय उनलाई अब सर्टकट बाटो उनले रोजे हेर्नु है। यो किनभने उनले चाहिँ एउटा पार्टी निर्माण गरेर उनले चाहिँ आफ्नो टिमलाई फर्मेसन गरे भए पनि उनको बहुमत आउन सक्थ्यो हेर्नु होइन।
हजुर
त्यसरी आएको भए हुन्थ्यो। पछिल्लो समयमा अब रासपाले के गरिदियो फेरि भने अलिकति आन्तरिक रूपमा आर्थिक रूपमा पनि कमजोर भइसकेको पार्टी त्यो समयमा रासपा है।
हजुर
त्यसले गर्दाखेरि र अब त्यहाँको जसरी पनि रवि लामिछानेलाई निकाल्नुपर्ने बचाउनु पर्ने अवस्था त्यहाँ चाहिँ पार्टीभित्र बाध्यता सबैमा छँदै थियो। जसको कारणले गर्दाखेरि कतिले त असहमति जनाएर तत्कालीन समयमा पार्टी शुद्ध छोडेर हिँडे हो कि भन्नु त।
हजुर हो हो।
के के सुमिना खै को को दुई तिनजनाले चाहिँ छोडे नि त होइन, सन्तोष परियार यिनीहरू त छोडे पार्टी हेर्नु भनेपछि त्यो कुरोमा उनीहरूले चाहिँ सहमत हुन नसकेर उनीहरूले छोडे।
सन्तोष परियार।
भनेपछि अब रासपामा एउटा के भने अब रवि लामिछानेले नै निर्माण गरेको पार्टी हो त्यो होइन। पछिल्लो समयमा आएर चाहिँ जे जति उनीहरूको पहिला मौखिक रूपमा सम्झौता भएर उनीहरूले चाहिँ अगाडि बढ्ने भनेर उनीहरूले एउटा सहमति गरेर बालेन शाह र रवि लामिछानेहरूको टिम भनौँ एउटा एक किसिमले अगाडि बढ्ने सहमतिमा गए। तर पछिल्लो समयमा चाहिँ अब बालेन शाह भनेको बाहिर मान्छेसँग आएर घुलमिल हुन सक्ने मान्छे व्यक्तित्व होइन उहाँको। उहाँको भनेको चाहिँ एउटा अदृश्य शक्ति जस्तो टाइपको, पर्दा पछाडिको शक्ति टाइपको होइन। उहाँले चाहिँ एउटा आवश्यकतै पऱ्यो भने मात्रै जाने देखिने, आफ्नो जवाफ दिने, नभए चाहिँ उहाँले चाहिँ अरूले गर्दा भइहाल्छ नि भन्ने मानसिकता उहाँको देखिन्छ। तर पनि अब अरूले गरेको नि कतिपय मान्छेहरूको मानसिकता कस्तो हुन्छ भने अरूले गरेको कुराहरू पनि चित्त बुझ्दैन कि कतिपय कुराहरू होइन।
हजुर
त्यो कुरामा जस्तो पछिल्लो समयमा स्वर्णिम वाग्लेका गतिविधिहरू हेर्नुहोस् होइन, जस्तो हरेक अब तपाईँको शिक्षामा, स्वास्थ्यमा, अब मान्छेको चाहिँ आधारभूत कुराहरू, ग्यासमा होइन, सबै कुरामा चाहिँ उनले अब भनौँ सबै कुरामा चाहिँ एउटा ट्याक्सको जुन कुरालाई लिएर एउटा मान्छेलाई चाहिँ असन्तुष्टि हुने काम गरिदियो, त्यसमा प्रधानमन्त्रीले प्रत्यक्ष हस्तक्षेप गर्नु पर्यो, जसका कारण चाहिँ रासपा र बालेन शाहको दूरी बढ्न गयो। यो दूरीको कारण चाहिँ अहिले मलाई लाग्छ रवि लामिछाने र बालेन शाहको बोलचाल छ जस्तो लाग्दैन मलाई।
हजुर
यो समयमा तपाईँको अब विभिन्न खालका अब हत्कण्डाहरू प्रयोग पनि हुँदै आयो, एउटा पछि अर्को स्टन्ट, अर्को पछि अर्को स्टन्ट, एउटा धार्मिक दुई चारजना युवाहरूले हाम्रा कति 7-8 जना भयो क्यारे मरे क्यारे होइन, धार्मिक द्वन्द्व भयो।
हजुर
त्यस पछाडि ग्यासको चाहिँ हाहाकार अहिले पनि छँदैछ हेर्नु है।
हजुर
अब यसले गर्दाखेरि यो देखिएको सतहमा आएको एउटा कुरा छ, तर यसमा पनि बालेन शाहको प्रत्यक्ष रूपमा हात छ भन्ने कुरामा जिम्मेवार त उन होलान् होइन, तर उनको हात छ भन्ने कुरामा म चाहिँ सहमति छैन।
हजुर
किनभने तपाईँको तत्कालीन समयमा यहाँ चाहिँ पुराना पार्टीहरूले जति पनि उनीहरूका चाहिँ खम्बाहरू संयन्त्रहरू खडा गरेका थिए नि, उनीहरूले यो खालको चाहिँ एउटा भनौँ न यस्तो खालको स्टन्टहरू बनाउनको लागि उनीहरू स्टेप बाई स्टेप छन् कि, जस्तो न्यायालयको कुराहरूलाई हेर्नुहोस् होइन, अब कार्यपालिकाको कुराहरूलाई हेर्नुहोस्, जहाँ चाहिँ नि अब आर्मीको कुराहरूलाई अस्ति नै हेर्नु के के भयो थाहा पाइ देखेँ, राजु पाण्डेको केसहरू देखियो भनेपछि यो कुराहरूमा चाहिँ कस्तो भने बालेन शाहलाई चाहिँ जिम्मेवारीपूर्वक काम गर्नलाई बाधा काहीँ न काहीँबाट चाहिँ आइरहेछ भइरहेछ भन्ने कुरा देखिन्छ।
हजुर हजुर राजु पाण्डेकोबाट डिस्कस भयो। जस्तै उहाँ बालेन शाह चाहिँ मेयरको भनौँ न नगरको मेयर हुँदाखेरि उहाँले कालो चस्मा, कालो कोट, कालो ड्रेस लगाएर चाहिँ त्यत्रो राम्रो काम पनि गर्नुभयो, तर त्यो सफलता पाउनु भएन। यहाँसम्म कि उहाँले 5 वर्षको जिम्मेवारी पाउनुभएको थियो, उहाँ 3 वर्षैमा छोडेर जानु पर्यो। र अहिले चाहिँ यो दुई तिहाईको मत पनि पाउनुभयो, दुई तिहाईको सरकार हुँदा पनि उहाँको कालो टोपी, कालो चस्मा, कालो प्यान्ट, ज्याकेट, कोटको यो कालो ड्रेसले गर्दाखेरि उहाँले काम गर्दा गर्दा पनि उहाँको काम अधुरो बन्ने, यसो कालो प्यान्ट कालो ड्रेस न उसलाई खापेको हो कि यो विषयमा उहाँ बालेन शाहले कहीँ ज्योतिषीहरूसँग, गुरुहरूसँग सरसल्लाह हैन लिएर चाहिँ प्रधानमन्त्रीको जुन पदमा बस्नुभएको छ त्यो पदलाई चाहिँ राम्रोसँग चलाउनुको लागि बाधा अडचन गर्ने चाहिँ कहीँ कालो कोट, कालो चस्मा, कालो प्यान्ट त होइन हजुरको विचारमा?
कालो भनेको ड्रेस कोड हो हेर्नु है, यो भनेको तन्त्रसँग सम्बन्धित छ, कसैले मानुन् वा नमानुन् त्यसले फरक पर्दैन होइन।
हो। तर
यो मान्छेको इच्छा मात्रै हुँदैन, जो मान्छेले जे जुन इनर्जीमा हुन्छ त्यही उसले चुज गर्छ कि। भनेपछि बालेन शाहको उनको इच्छाले मात्रै उनले कालो लुगा लगाइरहेका छन्, त्यो कुरा म मान्न तयार छैन हेर्नु। उहाँ कहीँ न कहीँ तन्त्रसँग र उहाँ कहीँ न कहीँ एउटा शक्तिसँग उहाँ चाहिँ सम्बन्धित हुनुहुन्छ
उहाँको सरकारमा सफल कार्य देखेन नि त।
होइन। तन्त्र भनेको त एउटा कस्तो हुन्छ भने खास तन्त्रलाई मान्छेले कसरी बुझ्छन् थाहा छैन होइन। तन्त्र भनेको चाहिँ तत्कालीन इभेन्टलाई अनुकूल बनाउनको लागि मात्रै प्रयोग गरिन्छ हेर्नु, यो दीर्घकालीन भन्ने चाहिँ हुँदैन यसमा है।
हजुर,
दीर्घकालीन हुनको लागि त वातावरणदेखि लिएर सबै कुरा चलिरहेको हावालाई शुद्ध राम्रो हावा चलेन हामीले राम्रो चिज हाम्रो मनमा आउने भयो होइन। हावै नराम्रो चलेपछि त हाम्रो मनमा कसरी राम्रो चिज पलाउँछ भन्नु त। त्यसको लागि त यज्ञहरू हुनु पऱ्यो, अनुष्ठानहरू हुनु पऱ्यो, महायज्ञहरू हुनु पऱ्यो, त्यस्ता खालको कुराहरूमा त अहिले त व्यापार भइरहेछ। पशुपतिमा गएर हेर्नु
जस्तै तपाईँहरू पनि भन्नुहुन्छ नि, अब जस्तै काम राम्रो काम गर्दा गर्दा पनि भनौँ न असफल हुने, सफल नहुने गर्दाखेरि तपाईँ ड्रेसमा, खाइमा, लुगाइमा पनि त भर पर्छ, त्यो चेन्ज गर्दाखेरि उसको राम्रो काम पनि भएको छ। जस्तै बालेनलाई चाहिँ कालो ड्रेस कालो चस्मा नसुहाएको कारणले गर्दाखेरि नखापेको, सुहाएको त नभनौँ, सुहाउनु त एकदम हिरो जस्तै देख्छ, तर उहाँले काम गर्दा गर्दा पनि अधुरोपनको कारण चाहिँ यो कालो ड्रेस, कालो टोपी, कालो चस्माको कारणले नै उहाँले गर्दा गर्दा पनि सफल नहुनुको कारण पनि यो पनि त हुनसक्छ नि तपाईँ।
होइन। यस्तो एउटा कुरा कस्तो भने, एउटा कुरा मलाई चाहिँ कस्तो लाग्छ भने बालेन शाहले आफ्नो उहाँको तन्त्रमा चुज, उहाँको सेलेक्सनमा, उहाँ इच्छामा होला फरक पर्ला होइन, तर पनि एउटा देशको गरिमासँग सम्बन्धित चाहिँ त्यो कुरा एडजस्ट हुन सकेन जस्तो लाग्छ कि मलाई।
कसरी?
कोही कुरा होइन, कसरी भन्नुहुन्छ भने तपाईँको जस्तो कुनै पनि मान्छेहरू, कोही मान्छे बाहिरबाट राम्रा हुन्छन्, कोही मान्छे भित्रबाट राम्रा हुन्छन् कि होइन।
हजुर,
अब बाहिरबाट नराम्रो मान्छे भित्रबाट अष्टवक्र जस्तो गीताहरू हामीले कतिपय ऊहरू हुन्छ, आठ ठाउँ भाँचेको बाङ्गिने मान्छे चाहिँ नि अष्टवक्र जस्तो गीताको सिर्जना गर्न पुगे होइन, भित्रबाट राम्रो थिए उनी होइन। कतिपय चाहिँ बाहिरबाट राम्रो देख्दा राम्रो हुन्छ, भित्र चाहिँ नराम्रो हुन्छ के। त्यस्तो अब बालेन शाहमा चाहिँ अब उनले चाहिँ के गर्दै भने देशकोमा को प्रधानमन्त्री हो नि त, उहाँ त प्रधानमन्त्री भनेको एउटा भनौँ न देशको चाहिँ सर्वोच्च निकायको चाहिँ सर्वोच्च व्यक्तित्व भयो होइन।
अभिभावकै हो।
हाम्रो अब देशले राष्ट्रले चाहिँ मानिआएको कुराहरू के थियो भन्दाखेरि हाम्रो ड्रेस दौरा सुरुवाल छ होइन, कतिपय चाहिँ नि अब यहाँको रङको कुराहरू पनि छ, कालो कालो रङ भनेको त विरोधको लागि कालो फेटा बाँधेर पहिला पहिला त क्याम्पसमा आन्दोलन गर्थ्यो हो कि भन्नु त, कालो पट्टी बाँधेर कर्मचारीहरूले चाहिँ उहाँ त पुरै विरोध प्रदर्शन गर्थ्यो, उहाँ त पुरै टाउकोदेखि म जुत्तासम्म कालो छ उहाँको त।
हो हो, विरोध प्रदर्शन गर्थ्यो, तलसम्म जुत्तासम्म कालो। हो,
भनेपछि यसले त म्यासेज त पोजिटिभ त जाँदै जाँदैन हेर्नु होइन, तर नेगेटिभ म्यासेज गए पनि एउटा चाहिँ के चाहिँ हुन्छ भने मान्छेले अरूलाई कसरी इन्फ्लुएन्स गर्ने, कुन खालको इनर्जी ऊबाट गइरहेछ भन्ने खालको कुराहरू बुझ्नुपर्छ हेर्नु होइन। त्यो भएर मैले बालेन शाहको इच्छामाथि मैले प्रहार गर्न खोजेको होइन, उहाँको इच्छा हुनसक्छ, तर उहाँको इच्छा त्यो भयो भन्दैमा उहाँले चाहिँ त्यसलाई चाहिँ बरु हाफ हाफ सर्टेन पर्सेन्ट मात्रै त्यो ड्रेसमा बसिदिने, सर्टेन चाहिँ उहाँले चाहिँ गरिदिन सक्नुभएको भए चाहिँ उहाँ एउटा गुणबाट अर्को गुणमा पनि उहाँ आउन सक्नुहुन्थ्यो होइन।
हजुर हजुर,
तर किनभने मान्छेले उहाँ चाहिँ चट्ट चाहिँ दौरा सुरुवाल टक्क नेपाली उसमा चाहिँ एउटा युवा होइन प्रधानमन्त्री देशको टक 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 चाहिँ आएर चाहिँ अब अर्कै चाहिँ आफ्नो खादाको चाहिँ उसमा खादाको चाहिँ उसमा चाहिँ दौरा सुरुवालमा आएर टक्क चाहिँ म यस्तो यस्तो भइरहेछ यो भइरहेछ भन्ने एउटा मान्छेमा इच्छा हुन्छ नि लालायत के होइन, त्यो चाहिँ एउटा प्रतिनिधि सभामा आएर टक्क जवाफहरू दिँदै गरेको हेर्ने इच्छा भएका मान्छेहरू पनि छन् होला नि त होइन।
खादा कलरको ड्रेस। हजुर हजुर, छन् छन्।
भनेपछि एउटा देशको प्रधानमन्त्री भएको नाताले त्यति मात्रै उहाँले गरिदिन सकेको भए यो ड्रेस कोडका कुराहरू आउँदा पनि आउँदैन थियो होला हेर्नु होइन। तर पनि एउटा कुरा चाहिँ के मान्नुपर्छ हामीले भने उहाँ एउटा तन्त्र र कालो चिज भनेको कालो चिजले पक्कै पनि राम्रो चिजहरू परिष्कृत गर्दैन, त्यो कुराहरू हामीले बुझ्नुपर्छ होइन। यो अब तन्त्र धर्म बुझेको मान्छेले सबैले बुझ्छन् त्यो कुरो। मैले भन्यो भने मलाई गाली गर्ने गालीको वर्षा मात्रै आउने होला, त्यो मलाई फरक पर्दैन होइन। तर पनि के हो भने ड्रेस कोडले चाहिँ एउटा कुरा के हो भने मान्छेले चाहिँ फरक फरक, जस्तो उहाँले एकैचोटि सेतो के लगाएर चाहिँ
ड्रेस लाउँदा सर्ट लाउँदा नि त
सर्ट लाउँदा त उहाँको त पुरै भाइरल भएको थियो नि त होइन।
बाहिर हेर्नु त, तपाईँले वाच गर्नुभएको छ बालेन शाहले जब जब अर्को त्यो ब्ल्याक सुट छोडेर अरू सुट लाउँछ, दौरा सुट लाउँदाखेरि लुक्स उनीहरूको उहाँ बालेन शाहको अनुहारमा हेर्नुहोस् त चमकहरू, उहाँको समर्थन हेर्नुहोस्, एउटा सर्ट लगाएको भिडियो त भन्नुहोस् सिम्पल ड्रेस लगाएर बस्दाखेरि पनि उहाँ कतिको चर्चामा आउनुभयो, उहाँको अनुहारै उज्यालो जस्तै देखिन्थ्यो, उहाँको काम पनि रकेट स्पिडले बढेको देखियो। तर यो जुन दिनदेखि कालो ड्रेसमा देखेपछि मान्छेमा भनौँ न सरकारमा बसेर पनि दुई तिहाईको शक्तिशाली सरकार हुँदा पनि देश र जनता राष्ट्रको लागि काम गर्नु सकेन। उहाँले 100वटा मुद्दा बोक्नुभएको थियो, उठाउनु भएको थियो, 100वटा बुँदा चाहिँ म 100 दिनमा कार्य गर्छु भनेर, तर लगभग मुस्किलले 4 महिनाको दिनमा चाहिँ 5वटा मात्रै उहाँले कार्य गर्नुभएको छ। भनेपछि उहाँको बाधक चाहिँ यो कालो कोट, कालो चस्मा, कालो प्यान्ट त होइन।
होइन, मेरो बुझाइमा चाहिँ के लाग्छ भने बालेन शाह केही नयाँ गर्न चाहन्छन्, त्यो कुरोमा म विश्वस्त छु।
हजुर,
हेर्नु है, बालेन शाह केही नयाँ कुरो दिन, नयाँ कुरो गर्न चाहन्छन् होइन। त्यसमा चाहिँ यो पुरानो संरचनाले उहाँलाई चाहिँ साथ दिएन कि, त्यसले गर्दा उहाँ अहिले एक्लै भएको अनुभूति गरेँ भनेर उहाँ आफैले सुख भनिरहनु भएको छ नि त होइन, स्ट्याटस लेख्नु भएको थियो भने चाहिँ उहाँको एउटा चाहिँ के भने उहाँले जे कुरा चाहिँ एउटा परिष्कृत गर्न दिन खोज्नु भएको हो नि, त्यो कुरोमै उहाँ अल्मलिरहनु भयो, साथ पाउनु भएन कि उहाँले।
स्टार्टर लेख्नु भएको छ।
त्यसले गर्दाखेरि नि उहाँलाई चाहिँ अहिलेको समस्यामा उहाँ पुग्नु भयो जस्तो लाग्छ, एक्ल्याइयो जस्तो लाग्छ होइन। अब यो एक्ल्याउने क्रम चाहिँ वास्तवमा नेपाली राजनीति भनेको यही नै हो हेर्नु होइन। अब पार्टीमा चाहिँ अब अहिलेसम्म नेकपा एमालेमा चाहिँ देख्नुभयो भने एउटा गाली गरेको भरमा ओछ्यानमा चाहिँ बेहोस भएर चाहिँ उहाँ केपी ओलीको गाली सुनेर
बेहोस भएको एउटा मुख्यमन्त्री बन्नको लागि चाहिँ रेसमा थियो, मुख्यमन्त्री पाएन नपाएपछि उहाँ बेहोस हुनुभयो।
बेहोस हुनुभयो गाली सुनेर होइन। भने त्यस्ता खालका अधिनायकवादी अहिले पनि पार्टीका नाममा छन् हेर्नु होइन।
हजुर,
अब वास्तवमा भन्यो भने बालेन शाहको कुनै पार्टी छैन भन्दा पनि हुन्छ हेर्नु होइन। बालेन शाह छैन बराबरै छन् कि होइन, किनभने बालेन शाहको पार्टी कुन हो भन्यो भने सोच्नुपर्छ, त्यो रासपा भन्नेमा पो छन् क्यारे भनेर हो किन भन्नु त, प्रत्यक्ष उनले निर्माण गरेको पार्टी त होइन।
हजुर
अरूलाई अब केपी ओली कुन पार्टी भन्दा एमाले ठ्याक्क भन्न सकियो होइन। अब शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको पुराना भन्न सक्यो, गगन थापालाई चिन्न सक्यो, इभन अहिलेका चाहिँ हर्क साम्पाङलाई पनि चिन्न सक्यो होइन।
हजुर हजुर,
माटो चिन्ह चिन्ह लिएर यसरी चाहिँ नि हुन्छ नि आएका राम्रा नराम्रा गतिविधि उहाँले गर्ने कुराहरू उहाँको नेचर होला, उहाँको प्रकृति होला, त्यो फरक कुरा भयो। तर पनि बालेन शाहलाई हामीले आकलन गर्दाखेरि यही पार्टीमा कहिले भाग लिन गएको देखिएको छैन हेर्नु।
छैन।
पार्टीले कुनै आयोजना गरेको सम्मेलनमा अथवा कार्यक्रममा उहाँ भाग लिन गएको प्रत्यक्ष पनि देखाएको छैन। भनेपछि अब भनिदिने मात्रै। अनि यो अब पार्टीभित्र त त्यहाँ त रासोपाभित्र त कति असन्तुष्टि पैदा भएको छ अहिले त बालेन शाहको विरुद्धमा। अब यो कस्तो भने पार्टी फुटको सङ्घारमा अथवा फुटेर चाहिँ बालेन शाहलाई एक्ल्याउँदै जानुको अर्थ चाहिँ के त भन्दाखेरि उहाँले चाहिँ समर्थन नपाउनुको अर्थ के हो भने बालेन शाह लगभग उनी एक्लिँदैछन् र उनको विरुद्धमा चाहिँ यहाँ धेरै खालको मोर्चाहरू तयार पनि भइरहेछ हेर्नु, र उहाँ आफै खतराको चाहिँ एउटा सङ्घारमा छन् र यो प्रहार हुनसक्छ। तर पनि उहाँ एउटा तान्त्रिक, एउटा शक्तिशाली एउटा व्यक्तित्व, सबैले रुचाइएका नेपाली जनताहरूबाट चाहिँ अधिकतम मत पाएर बालेन शाहकै नाममा पाएर चाहिँ 2/3 जस्तो मत पाउने गरिमा भएका व्यक्तित्व हुन्।
हजुर हो।
त्यति सहज त अरूलाई पनि नहोला होइन, तर पनि यो कुरामा पहल चाहिँ अरूले गरिरहेछन् भन्ने कहीँ न कहीँ अनुभूति चाहिँ हुन्छ कि।
त्यो 11 बजे राति स्ट्याटस लेखेकोमा चाहिँ उहाँ एक्लोपन भयो भनेर पनि एउटा लेख्नुभएको थियो। र अर्को के लेख्नुभएको थियो भने उहाँले भावपूर्ण शब्द के लेख्नुभएको थियो भने म देशको लागि काम गर्छु, ढिलो भए पनि यो चाहिँ कार्य म गर्छु, धैर्यता राख्नु भनेर एउटा आत्मविश्वासको उहाँले स्ट्याटस लेख्नुभएको छ। र अर्को कुरा के भन्दाखेरि जुन यो पार्टीबाट चाहिँ म एक्लो भएँ भनेर भन्दाखेरि बालेनको समर्थनहरूले चाहिँ के भन्नुभएको छ भने तपाईँको साथमा सिङ्गो पार्टी पनि छ, दुई तिहाईको मत छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथ छु भनेर त्यो कमेन्टमा पनि आएको देखियो। यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो यस्तो छ कि बालेन शाहले, मैले अघि नै पनि भनिहालेँ, बालेन शाहले केही नयाँ गर्न खोजेका पनि हुन् होइन, केही नयाँ टेस्ट दिन खोजेका पनि हुन् नेपाली जनतालाई।
हजुर
तर उहाँलाई चाहिँ एउटा उहाँको जसरी उहाँ चाहिँ नि एउटा आफै उम्रिनु भयो नि त उहाँ त होइन, आफै बालेन शाह भनेको त एउटा आफैमा एउटा शक्तिको रूपमा आएको हो नि त होइन।
हजुर
तर उहाँलाई प्रयोग गर्ने बढी धेरै भयो जस्तो लाग्यो मलाई चाहिँ। उहाँलाई किन प्रयोग गर्ने धेरै भयो भने जस्तो इभन अब त्यतिखेर तत्कालीन समयमा हाम्रा रवि लामिछाने पनि जेलमा भएको व्यक्तित्व उहाँ पनि होइन, भित्र हुनुहुन्थ्यो उहाँ पनि, केही न केही चाहिँ अब उहाँले गर्नुभयो भएन त्यो अगाडि पछाडि कुरा हो, तर उहाँ चाहिँ एउटा अपराधी जस्तो चाहिँ जेलमा हुनुहुन्थ्यो।
हजुर हो।
भनेपछि अब उहाँलाई समातेर खुड्किला चढेर माथि जाने चाहिँ धेरै भए, तर पछिल्लो समयमा पनि उनीहरूलाई त्यति सुरक्षित महसुस गरेनन् कि उनीहरूले चाहिँ कुन बेला आफैप्रति चाहिँ आइहाल्छ कि भन्ने कुरोले चाहिँ बालेन शाहप्रति चाहिँ एउटा भनौँ न एउटा अदूरदर्शिता होइन, बालेन शाहप्रति नै डर एक किसिमको होइन, बालेन शाहले त केही गरी पो हाल्छ कि फेरि इभन अब हाम्रा गृहमन्त्री पनि सुदन गुरुङ जस्तो आइदिए फेरि हेर्नु, गुरुङको छोरो होइन, त्यहाँमाथि पनि उहाँको छुट्टै शक्ति देखियो। बालेन शाहलाई र रवि लामिछानेलाई मिलाउनु त म पो हो त भनेर उहाँले छाती ठोकेर अहिले पनि भन्नुहुन्छ हेर्नु सुदन गुरुङजीले होइन, म हो सबैलाई मिलाउने, मैले चाहिँ मिलाउन प्रयास गरे हो सबै शक्तिहरूलाई भनेर उहाँले अहिले पनि भनिरहनु भएको छ।
हजुर
भनेपछि उहाँको एउटा कस्तो भने अब अहिले चाहिँ गृहमन्त्री सुदन गुरुङको छुट्टै पाटो, छुट्टै शक्ति होइन, छुट्टै प्यानल जस्तो देखिरहेछ।
हजुर हजुर
रवि लामिछानेको एउटा बाध्यता होला, उहाँले कतिपय सपोर्ट गरे जस्तो त देखिया छ, तर आन्तरिक रूपमा त्यो देखिन सकेका छैन, नेपाली जनताले देखेका छैनन् होइन। अर्को कुरा बालेन शाहले चाहिँ उनले वास्तवमै केही कुरा टेस्ट नेपाली जनतालाई दिन चाहन्थे, त्यो कुरोमा चाहिँ उनी एक्लिँदै गएर उनले चाहिँ यो कुरोमा चाहिँ यो भण्डाफोरको विस्फोट हुन मात्रै बाँकी हो कि जस्तो लाग्छ कि मलाई त।
जस्तै विगतका सरकारको पालामा उद्योग कल कारखाना बन्द भएको अवस्थालाई चाहिँ यो 4 महिनाको कार्यकालमा चाहिँ 5वटा उद्योग चाहिँ सञ्चालन गर्नमा चाहिँ उहाँ सफल भयो। जस्तै उदाहरणको लागि हेटौडाको धागो कारखाना 40 दिनपछि नेपाली सेनालाई चाहिँ त्यहाँ परीक्षण गराएर त्यो हिजोको दिन अस्तिको दिनदेखिबाट हेटौडाको चाहिँ धागो उद्योग कारखाना चाहिँ सञ्चालनमा आएका छन् र त्यहाँ बालेनको धेरै नै सपोर्ट गरेका छन्, तारिफ गरेका छन्। अब त्यहाँका हेटौडाका युवाहरू बेरोजगारहरूले पनि रोजगार पाउने भयो भनेर चाहिँ खुसीले चाहिँ बालेनको चाहिँ जय जयकार गरिरहेको छ भने यो काम यसरी नै बालेन सरकारले चाहिँ विगतका सरकारको पालामा बन्द भएका उद्योग कारखाना सञ्चालन गर्दै गयो भने त भोलि चाहिँ यो विकास त रकेटको स्पिड नबढ्ला भनेर त भन्न सकिँदैन नि त।
यस्तो छ कि त्यति सजिलो छैन कि जति हामी कुरा गरिरहेछौँ।
हजुर,
किन भन्नुहुन्छ भने जस्तो उहाँको इन्ट्रेस्ट, बालेन शाहको इच्छा त पक्कै पनि कहाँबाट देखिन्छ भने महावीर पुन जस्तो मान्छेलाई ल्याएर एउटा स्वतन्त्र मान्छेलाई, उहाँ त राष्ट्रसभाबाट उठ्यो होइन नि त होइन, त्यही पनि उहाँलाई विज्ञान प्रविधि जस्तो उहाँ केही न केही उहाँमा ज्ञान छ, उहाँमा चाहिँ नि विवेक छ भनेरै उहाँले त्यो मन्त्री पदमा राखेर चाहिँ उहाँले चाहिँ काम जिम्मेवारीहरू दिनुभएको हो नि त होइन।
होइन, स्वतन्त्र। हजुर,
भनेपछि त्योमा उहाँको इन्ट्रेस्ट छ बालेन शाहको, त्यो कुरा स्पष्ट देख्न सकिन्छ। तर एउटा कुरा के हुन्छ भने अब उद्योगको न अब पहिलाको चाहिँ एउटा उद्योग थियो अरे भनेर त्यहाँ नाम मात्रै छ हेर्नु, न त्यहाँ संरचना छ, न त्यहाँ व्यवस्थापन छ, न केही छ।
केही छैन,
कुनै पनि एउटा चिज सुरु गर्नलाई कति इन्भेस्ट चाहिन्छ, कति समयको चाहिँ एउटा भनौँ न एउटा योगदान चाहिन्छ होइन, लगानी चाहियो धेरै कुराहरूको होइन।
लगानी चाहिन्छ। हजुर,
मान्छेको यहाँ अहिले भइरहेका कुराहरू दुध डेरीहरू चाहिँ नि धराशायीमा पुगिरहेछन्, भएका सङ्घ संस्थाहरू त संस्थानहरू होइन बन्द हुने अवस्थामा छन् भनेपछि अरू नयाँ सुरु गरेर स्टन्ट गर्नुभन्दा पनि एउटा मुख्यतया भनेको सरकारले हेर्नुपर्ने भनेको व्यवस्थापन रहेछ कि होइन।
बन्द भएको अवस्था छ।
उनले चाहिँ नि सञ्चालन गरेका, किन त्यो व्यवस्थापनले गएर जनताले पनि एउटा रोजगारको सिर्जना होस् होइन, शान्ति सुरक्षाको प्रत्याभूति होस्, सबै कुराहरू चाहिँ नि एउटा अनुभूति गर्न पाउने खालको आधार बनाउने अथवा नयाँ नयाँ अहिले चाहिँ तपाईँको अब विश्व नै एउटा चाहिँ नि अर्को मोडमा गइरहेछ, तपाईँको आइटीको चाहिँ नि यत्रो चाहिँ उयोहरू छ, प्रवर्धन छ, पर्यटनलाई कसरी चाहिँ नि अब तर पनि एउटा कुरा के छ भने यो पछिल्लो समयमा सरकारले आफ्नै अन्तर्द्वन्द्वमा फसिरहेको जस्तो लाग्छ होइन। नयाँ कामहरूमा नयाँ तरिकाले अगाडि बढ्ने सिलसिलामा चाहिँ सरकार अझै पनि पछि परेको हो कि जस्तो चाहिँ भान चाहिँ हुन्छ हेर्नु। किनभनेदेखि तपाईँको 2-4 महिना होइन, 2-4 दिनमा पनि धेरै कामहरू गर्न सकिन्छ। समय भनेको हामीले इन्डियन के एउटा फिल्म हेरेका थियौँ नि होइन, के अनिल कपुरको के हो भने त्यो एउटा होइन नायक कि के होइन, त्यसले चाहिँ 24 घन्टामा कति ठुलो ठुलो परिवर्तनहरू गर्न सकेको थियो नि।
नायक।
नेपाली जनतालाई के लाग्थ्यो भने त्यसै गरी केही न केही ठुला ठुला परिवर्तनहरू ल्याइदिन्छन् बालेन शाहले भन्ने आशा थियो कि, तर उहाँलाई चाहिँ के केमा चाहिँ अहिले नेपाली ऊ चाहिँ घुम्यो त भन्नुहुन्छ भने धार्मिक कुरोमा चाहिँ नि द्वन्द्व होइन, अब सुकुम्बासीको कुरोमा चाहिँ नि द्वन्द्व, यो हरेक कुरा भनौँ न उहाँले चाहिँ व्यवस्थापन एउटा आक्रमण चाहिँ गर्ने तर व्यवस्थापनमा चाहिँ चुकेको देखियो कि अहिले।
हजुर
त्यही भएर अहिले चाहिँ नेपाली राजनीतिले चाहिँ एउटा सिको चाहिँ के सिक्नु पर्यो भनेदेखि व्यवस्थापनमा चाहिँ कम्तीमा पनि अब जस्तो सुरक्षा निकायको परिचालन भयो होइन, अहिले गृहमन्त्रीजी बिचरा कहाँ कहाँ के के घटना घट्छ आफै पुगिरहनु भएको हुन्छ क्यामेरा बोकेर होइन भनेपछि त्यसले त उहाँले उहाँको संरचना त फेल भनेर देखाउँछ नि त।
हजुर, हो,
के नेपालको चाहिँ एउटा ब्युरोक्राट्स चाहिँ फेल भएकै अवस्था हो त भने, किन ब्युरोक्राट्सले पहिला पहिला त गाउँकै एउटा चाहिँ मुखियाले चलाउने गर्नुपर्ने काम, मुखियाले गर्नुपर्ने काममा गृहमन्त्री आफै पुग्नु पर्यो भने होइन त्यो देशको विकास कसरी हुन्छ भन्नु त।
हजुर। जस्तै उहाँले अहिले बालेन सरकारले 5वटा बन्द भएका उद्योग कारखाना खोलिसक्दा पनि विपक्ष पार्टीले चाहिँ यो स्ट्यान्डबाजी गर्यो भनेर चाहिँ बालेन सरकारलाई आरोप लगाइरहेछ, खेदो गरिरहेछ।
यस्तो हो, त्यो त उनीहरूको कामै, उनीहरू त जसरी पनि आफू आफ्नो जुन पहिला उनीहरूको टेस्ट थियो, एउटा राज्यको ढुकुटीमा उनीहरूले मोज गर्ने जुन टेस्ट थियो, त्यो टेस्टबाट त उनीहरू अहिले विचलित भएको छन् हेर्नु।
हजुर,
कतिको रातमा निन्द्रा छैन, हामीले हेर्दा पो हामीलाई पो बरु केही छैन, हामीलाई आनन्दसँग निन्द्रा लाग्छ होइन। उनीहरूलाई कतिको बिरामी भयो भने कसले उपचार गर्दैला, के खाने, उनीहरू त त्यो अवस्थामा पुगेका छन् अहिले। उनीहरू आफ्नो आफूले लुटेको पहिला गरेको धनको उनीहरू सदुपयोग गर्न चाहँदैनन्, उनीहरू अझै राज्यको ढुकुटीबाटै सुविधा लिने होडमा उनीहरू छन् हेर्नु।
राज्यकै पेट्रोलबाट हिँड्ने, राज्यकै गाडीमा हिँड्ने होइन, राज्यकै चाहिँ सुरक्षा निकायका दुई चारजना वरिपरि चाहिँ लगाएर हिँड्ने होइन।
ताल पऱ्यो भने देशै ध्वस्त बनाउनेतिर छ।
जस्तो देश जहाँसुकै जाओस्, देश गए भाँडमा होइन, देशको चाहिँ नि उ गरेर चाहिँ अहिले पछिल्लो समयमा कुन चाहिँ नेता एकजना देख्नुहुन्छ तपाईँले देशको चाहिँ प्रगति उन्नति चाहेर हिँडेको मान्छे?
छैन।
पहिला पहिला हामीले आकलन गर्न सकिन्थ्यो, मदन भण्डारी होइन, गणेशमान सिंह होइन, अब यस्ता यस्ता खालका अब के अधिकारी, मनमोहन अधिकारी होइन, कृष्ण प्रसाद भट्टराई, यस्ता यस्ता खालका राजनीतिक नेता राजनेताहरू पनि थिए।
हो, सिंह, कृष्ण भट्टराई, हजुर थिए, हजुर।
त्यस्ता नेताहरू खोइ आजभोलि त छैनन्। हेर्नु, सबैहरू आफ्नो स्वार्थ पुरा गर्न, अब पुराना नेताहरूको कुरा गर्नुहुन्छ भने उनीहरू कसरी बस्ने, हानी पो हाल्ने हो कि सुदन गुरुङले भनेर त्राहिमाम त्राहिमाम त्रास बोकेर उनीहरू बाँचिरहेछन्। हेर्नु, अब यही दुई तिहाई मत पाएको राजसभाकै चाहिँ नि अध्यक्ष भनौँ हाम्रो राजसभाको रवि लामिछाने पनि उनलाई बोल्न हुने र नहुने क्राइटेरिया तोकिएको छ उनलाई होइन, गर्न हुने र नहुने उनी एउटा क्राइटेरियाभित्र हिँडिरहेछन् कि कसै होइन।
हो हो, बालेन शाह
यो हाम्रो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको उनीहरूले बोल्न चाहेर पनि बोल्न सकिरहेको छैनन् कि होइन।
सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका।
रवि लामिछाने पनि छैनन्, उनले पनि अब बालेन शाह छुट्टिएर गए, विस्फोट भयो भने थाहा छ उनको काल कहाँ हुन्छ कि, उनको बसाइ कहाँ हुन्छ कि होइन। त्यो उनी त्यो समस्यामा उनी चाहिँ गुज्रिरहेका छन्। उनले देश र जनताको लागि चाहिँ सोच्ने चाहिँ कतिखेर थियो कि बलियो, उनले चाहेको त बलियो बनाउन बालेन शाहलाई हो रवि लामिछानेले, त्यसकै अहिले पनि उन गरिरहेकै देखिन्छ होइन। बालेन शाहको पक्ष लिएर अथवा बालेन शाहलाई इस्टाब्लिस गराएन भने बालेन शाहको ठाउँमा केपी ओली पुगे, महेश बस्नेत पुगे भने के होला भन्नु त होइन।
हो, सही
रवि लामिछाने कहाँ पुग्लान् भन्नु त। अब रवि लामिछानेले यो सिस्टमलाई नजोगाएर होइन उनले चाहिँ गर्ने चाहिँ के त, गर्नु त पऱ्यो हेर्नु। भनेपछि उनले आफूलाई हेर्ने कि जनतालाई हेर्ने त, अब त्यो कुरा त्यहाँ आउँछ कि जनतालाई हेर्ने वातावरण बनाउने भनेको चाहिँ पार्टीभित्रका अभियन्ता भनेर जसले जितेर जानुभयो उहाँहरूको पनि त दायित्व दिनु पऱ्यो। उहाँहरू मन्त्री पाएन भनेर तल तल बसेर उसको कुरा उसले उसको कुरा उसले गरेर हिँडिरहनु भएको छ उहाँहरू हेर्नु होइन, मुख चुपेर देख्नु भयो नि, बोल्न हुँदैन, कसै केही बोल्ने कसैलाई फुर्सद छैन,
हो। जस्तै तपाईँले पार्टीको कुरा लिइहाल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अहिले दुई धारमा विभाजन भएको देखिने, आफ्नै पार्टीका संसद नेताहरूले चाहिँ कहिले यतातिर रविको पक्षमा आवाज उठाइरहेछ भने एकातिर चाहिँ बालेनको पक्षमा आवाज उठाइरहेछ भनौँ आफ्नै पार्टीका सांसदहरूले नेताहरूले।
विपक्षमा उठाइरहेछन्।
भनेपछि यसरी दुई धारमा बाँड्नुको कारण के हुनसक्छ तपाईँको विचारमा?
त्यो त हेर्नु एउटा कुरा जनप्रतिनिधि भएपछि मन्त्री बन्ने होइन आकाङ्क्षा जसले पनि आकाङ्क्षी हुँदो रहेछन् कि होइन, आकाङ्क्षी उनीहरू त्यो मन्त्री पाइन्छ कि केही बन्ने हालिन्छ कि भन्ने हिसाबले नै लोभ लालच उनीहरू बोकेरै त्यहाँ पुगेका हुन्छन्।
लोभ लालच, लोभ लालच
हेर्नु, अब हिजोका दिनमा रोडमा चाहिँ ए पिसा फेर्छस् भन्दै कराउने होइन, अब खोइ के के अभियन्ताहरू भनौँ न धेरै चाहिँ नि राजसभाभित्र चाहिँ अब संसद बनेर गएका छन् होइन।
प्रवेश गरेका छन्।
अब कतिले त अब लभ गर्दा गर्दै अब त्यो लभ गर्न छोडेर त्यता गएका पनि छन् कति त हेर्नु होइन, त्यस्ता पनि छन् है। अब त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि उनीहरूले जे आकाङ्क्षा बोकेर जे आशा गरेर त्यहाँ पुगे उनीहरूले चाहिँ त्योबाट त उनीहरू सबैलाई चुप गराइएका छन् अहिले त होइन, सबै तै चुप मै चुप भनेर चुपचाप घन्टीमा छाप भने जस्तै अहिले चुपचापै छन् सांसदहरू पनि हेर्नु होइन।
हजुर हजुर,
भनेपछि उनीहरूले त्यो उनीहरू बेला बेलामा बोल्न चाहन्छन्, कराउन चाहन्छन्, देख्नुहुन्छ नि रोको देख्नु भएको छ नि सांसद सभासदहरू रोको होइन, अब आँसु बरबरी झारेको उनीहरू धेरै छ पीडाभित्र जमिसक्यो, तर बाहिर उहाँहरू के हुन सक्नु भएको छैन, एक्सपोज हुन सक्नु भएको छैन, बाहिर निस्किन सक्नु भएको छैन कि भित्रभित्र पाकेर बसिरहनु भएको छ।
देख्छु सर। हजुर
अब यस्तो कुराको चाहिँ अब बालेन शाहले चाहेको के थियो भने विज्ञहरूलाई राज्यको चाहिँ उसमा लिएर आउँ होइन, अब जस्तो विज्ञहरूबाट चाहिँ एउटा देशमा विज्ञताको हिसाबले मात्रै सञ्चालन गर्न सकिन्छ। अब पुराना जति पनि नेताहरू छ यिनीहरू चाहिँ भ्रष्टाचारी भए, घुसखोरी भए, यो खालको चेनलाई चाहिँ तोड्न जरुरी छ। यो चेनलाई तोडेर चाहिँ नयाँ एउटा विकसित मुलुक बनाऊँ भन्ने खालको इच्छा चाहना बालेन शाहको हुनसक्छ मलाई लाग्छ होइन।
हजुर हो।
त्योमा उहाँले अब जति चाहनु भएको थियो त्यो पहल गरेको त देखेको त छैन, तर पनि उहाँको इच्छा चाहिँ त्यो होला जस्तो लाग्छ मलाई के जहाँ पनि एउटा विज्ञताको हिसाबले चाहिँ जिम्मेवारी दिन पायो भने उसले राम्रोसँग चाहिँ त्यो काम गर्न सक्छ र एउटा प्रतिफल पनि राम्रो आउँछ भन्ने उहाँको इच्छा होला जस्तो लाग्छ। त्यसैको विरोध नै होला जस्तो लाग्छ उहाँको कालो ड्रेस मलाई चाहिँ होइन, किनभने हो किनभने त्यसकै विरोध जस्तो राज्यमा चाहिँ एउटा भएको लुटतन्त्रको विरोधमा उहाँले चाहिँ कालो ड्रेस लाउनु भएको, धारण गर्नुभएको थियो होइन।
अब बल्ल ठाउँमा आउनुभयो तपाईँ पनि।
त्यो कालो ड्रेस भनेकै विरोधको कोड हो कि त्यो होइन।
हजुर
उहाँले अहिले उहाँ प्रधानमन्त्री भएर पनि उहाँले चाहे जस्तो भइरहेको छैन, चलिरहेको छैन, किनभने यहाँ बिचमा धेरै प्रकारका चाहिँ उहाँलाई रोक्नको लागि भनौँ होइन, उहाँलाई चाहिँ नि ब्रेक लगाउनको लागि पनि उहाँले गाडी त रोकिँदैन त भन्नु त भएको थियो भन्न त होइन, तर उहाँलाई ब्रेक लगाउनको लागि चाहिँ धेरै खालका स्टन्टबाजीहरू चाहिँ भइरहेको जस्तो लाग्छ।
हजुर भइरहेछ। जस्तै अहिले भनौँ न बालेनको सरकारलाई ढाल्नुको लागि चाहिँ हेर्नुहोस् त एउटा ग्यासको इस्यु बनाएर चाहिँ हेर्नुहोस् त कति विरोध गरिरहेछ। त्यो सडकमा जुन लाइन लागेको छ नि त्यो भिडियो बनाएर चाहिँ छरपस्त भाइरल बनाइरहेछ। खास यो ग्यासको त त्यति समस्या त देखेको छैन नि। जस्तै विगतका सरकारमा मान्छेले हप्तो हप्तो दिनसम्म चाहिँ के अरे चिउरा चाना बदाम दालमोट खाएर बस्नुपर्ने अवस्था थियो भने आज भोलि त्यो अवस्था नहुँदा पनि बालेनको सरकारलाई ढाल्नुको लागि हेर्नुहोस् आफ्नै बालेनका सांसदहरू नेताहरू पनि सडकमा भनौँ न लागि परेका छन् भनेपछि साँच्चै बालेनले जुन कुरा स्टार्टअपमा ल्याउनु भएको छ नि, म एक्लो भए मलाई महसुस भयो भने साँच्चीको यस्तै व्यवहारले गर्दाखेरि उहाँले स्ट्याचर लेख्नु त भएको होइन।
यस्तो हो कि मुख्यतया के हो भने ग्यास र प्रधानमन्त्री, ग्यासको जिम्मेवार नपाउनुको पीडाको जिम्मेवार प्रधानमन्त्री हुन्छ, त्यो अलग पाटो भयो होइन।
हजुर।
नभए मलाई चाहिँ के लाग्छ भने यो ग्यासको चाहिँ यो कुनै घुसखोरीहरूको यो कमिसनको कालोबजारी कमिसनको कारणले गर्दा उनीहरूको भित्रको एउटा अन्तर्द्वन्द्वले गर्दाखेरि यो अहिले सिर्जना गरिएको एउटा जस्तो लाग्छ मलाई।
कालो बजारी।
त्यो बाहिर त ल्याइएको छैन हेर्नु। अब यसमा चाहिँ पुराना पार्टीका ठेकदारहरू रहेछन् क्या धेरै चाहिँ, जस्तो प्रचण्डको भान्जा कि को पनि भन्ने सुनेको थिएँ, ग्यासको चाहिँ नि ज्वाइँ कि को हो एउटा होइन, त्यो देखाएको थिएँ।
ए हो हो, ज्वाइँ ज्वाइँ होइन, ज्वाइँ हो।
अनि अब यहाँ कस्तो हुन्छ भने हुँदो रहेछ भने यो राज्य अहिले पनि प्रचण्डले चाहेको जस्तै जस्तै कुराहरू बढी हुन्छन् कि घटना घट्छन् कि यो देशमा फेरि होइन। किनभने प्रचण्ड भनेको एउटा नायक हुन्, एउटा चाहिँ भनौँ न एउटा अधिनायक भनौँ, नायक भनौँ, जे भनौँ, खलनायक भन्नुहोस् होइन, जसरी एउटा एक किसिमको उनको नायकपन जुन छ अहिले पनि उहाँबाट गएको छैन हेर्नु होइन।
खलनायकै भनौँ न। हजुर
उहाँले चाहिँ जहाँसुकै गए पनि आफ्नो प्रस्तुतिमा हेर्नुहोस् उहाँले होइन, आफू नायकै अब हुन त 30-31 सिट भए पनि प्रधानमन्त्री पड्काइरहने मान्छेको अब नायकको गुण त कति हुन्छ कति हुन्छ नि हेर्नु होइन।
हजुर
त्यो उनले चाहिँ देखेकै उहाँको नायकपन। तर पनि अहिलेको सरकारलाई विफल गराउनलाई चाहिँ पुराना शक्तिहरूले पनि भरमग्दुर सक्दो उनीहरूका चाहिँ प्रहरी प्रशासनमा भएका आफ्ना आफन्तहरू, उनीहरूले भर्ना गरेका चाहिँ उनीहरूका भरौटीहरू होइन, उसलाई सम्पूर्णलाई प्रयोग गरेर उसका त नेपाली सेनामा पनि छन् भने प्रचण्डकाहरू छैनन् त भने होइन, नेपाली सेनाभित्र पनि उनीहरूका चाहिँ नि उसको मान्छेहरू छन् उसका होइन।
हजुर छन् छन् मान्छेहरू छन्। हजुर
भनेपछि यो कुराहरूमा चाहिँ एउटा बालेन शाहले साँच्चै एउटा सहज रूपमा सहज तरिकाले चाहिँ नेपालीहरूले आफ्नै एउटा चाहिँ उद्योग, आफ्नै चाहिँ नि एउटा भनौँ न कल्पना गर्न सक्छन्, व्यवसाय गर्न सक्छन्, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, भ्रष्टाचारको पछि लाग्नु हुँदैन, सुशासन दिनुपर्छ भनेर जुन एउटा कल्पना गरेका थिए। अब पासपोर्टहरू पुर्याउने कुराहरू राम्रा राम्रा कुराहरू थिए त पहिला त होइन, अहिले त पासपोर्ट पुर्याउन सक्नेले ग्यास पुर्याउन सकेनन् हेर्नु, अहिले फेरि त्यस्तै त्यस्तै खालको के के
हजुर। होइन, ग्यास चाहिँ पुर्याइरहेको छ, तर के गर्ने भन्दाखेरि यो डिपोहरूले चाहिँ अलिकति बेइमानी गरेको कारणले अहिले हेर्नुहोस् त सरकारले कति राम्रो काम गरिरहेछ। त्यस्तो डिपोहरूमा चाहिँ नेपाल ग्यासहरूमा चाहिँ छापा मारिरहेछ, त्यस्ता कालाबजारी भ्रष्टाचार गर्नेलाई चाहिँ कारवाहीकोमा गरिरहेछ भनेपछि यतिको राम्रो त काम गर्दा पनि फेरि विरोधको आवाज किन उठिरहेछ?
होइन। यस्तो छ कि अब अहिले विरोधको आवाज त नपाएपछि उठ्दैन त भने मेरै घरमा मसँग छैन ग्यास ल होइन, मैले उ त्यो के अरे उयो के अरे उसमा चाहिँ पकाएर खाइरहेको छु हिटर ग्यास इन्डक्सनमा है।
त्यो इन्डक्सनमा इलेक्ट्रिक,
अब मैले लगभग 7-10 दिन जति भयो है, अब ग्यास आउँछ आउँछ भनेको छ, पसलले छैन भन्छ जति
तर यो पनि त व्यवस्था सरकारले नै गरेको हो नि त, बालेन सरकारले नै लागू गरिदिएको हो नि त।
होइन। अब
इलेक्ट्रिक चुल्हामा चाहिँ खाना पकाउनुको लागि सिस्टम बनाइदिएको हो नि त।
बजारबाट किनेर ल्याएर पकाएको हो, अब त्यो फ्रीमा कसैले दिएको होइन हेर्नु होइन, म त भएको कुरा गर्ने मान्छे हो है। अब मैले बजारमा जाँदाखेरि ग्यास मैले चाहिँ पाएको छैन हेर्नु होइन। भनेपछि अब त्यो ग्यास मैले अब त्यसलाई मैले दोष कसलाई दिने अब यो कुरा, अब यो बिचको डिपोलाई दिने हो कि सरकारलाई दिने हो कि बिचौलियालाई दिने हो कि,
यो बिचौलियाहरूको कारण हो क्या, यो बिचौलियाहरूको कारणले गर्दा ग्यास लुकाइदिएको छ क्या।
त्यही त लुका छ भने त अब प्रहरी छ, प्रशासन छ, प्रधानमन्त्री आफै झन्डा बोकेर जानुपर्ने हो र त्यहाँ भने कि होइन।
हो,
भने त्यो त प्रशासनले कमजोर भयो नि त, उनीहरूले हेर्नु पर्यो, त्यो कालाबजारलाई कारवाही गर्नु पर्यो, निकाय होला उनीहरूको। मलाई लाग्छ बिचमा केही न केही यो अब चाडबाड हिन्दूहरूको धेरै चाडबाड आइरहेको छ हेर्नु होइन, दसैँ तिहार यताउता, यो समयको चाहिँ नि यिनीहरूले हाहाकार मचाएर चाहिँ नि यो समयको चाहिँ नि फाइदा लिने एउटा तयारी हो कि जस्तो पनि लाग्छ कि।
अब दसैँ चाडबाड आइरहेछ। हो, त्यस कारण त सरकारले चाहिँ अब अनुसन्धान गरिरहेछ, छापा मारिरहेछ। देख्नु न, नेपाल अधिराज्यभरि चाहिँ डिपोहरू हुनेलाई साहुहरूकोमा जस्तै चामलदेखि लिएर ग्यास हुने ठाउँमा चाहिँ छापा मारेर चाहिँ जनताहरूलाई चाहिँ उपभोक्तालाई चाहिँ राहत दिने पनि त काम गरिरहेको हामीले देखिरहेको छौँ नि त।
यस्तो हो कि मुख्यतः आजभोलिको राजनीति कस्तो देखिन्छ भने फेसबुकमा सीमित देखिन्छ कि, स्ट्याटसमा मात्रै सीमित देखियो कि।
हो हो हो,
यो स्ट्याटसको चाहिँ फेसबुकका स्ट्याटसले जनताका घरमा ग्यास पुग्दैन हेर्नु।
होइन। मुख्यतया भनेको उनीहरूको एउटा प्रधानमन्त्रीले चाहेर पनि कसका घरमा पुर्याउनु जाने, प्रधानमन्त्रीले बालेन्द्र शाहले ग्यास कसका घरमा पुर्याउनु जाने भन्नु त, उनीहरूको संयन्त्रले काम गर्नु पऱ्यो नि त।
हो हो
संयन्त्र भनेको त के हो भन्दाखेरि अब इम्पोर्टमा रोकिया हो कि होइन, त्यसो बाटोमा रोकिया हो कि, भर्नलाई रोकिया हो कि, पसलमा रोकिया हो कि, ट्रान्सपोर्टेसनमा रोकिया हो कि, रोकिएको कहाँ हो?
हो।
ब्लकेज त देखिँदैन भनेर देखिन्छ नि त। मेरो घरमा आइपुग्ने संयन्त्रमा इन्डियाबाटै बोर्डरमै यता नआएको हो कि होइन, यता चाहिँ छिरेको तर चाहिँ त्यो ग्यासको उसमा भर्ने ठाउँमा नभरिएको हो कि के हो त? ब्लकेज त देखिन्छ हेर्नु, त्यहाँ कसको कारणले हो त्यो पनि देखिन्छ। भने त्यति असहज त छैन नि त, संयन्त्रले काम गर्नु पऱ्यो कि। यहाँ चाहिँ अब बालेनलाई दोष देखाएर असफल पार्नको लागि यस्ता खालका चाहिँ नि भनौँ न गतिविधिहरू सञ्चालन गर्नु भनेको त यो त धोका भन्दा त के हो र, राजनीति धोका हो।
जस्तै अब बालेनले जुन आजको दिनसम्म जुन सरकारमा बसेर काम गरिरहेछ नि, तपाईँको विचारमा कस्तो लाग्यो बालेनको काम?
अब बालेनलाई व्यक्तिगत रूपमा मैले खास खोट लगाउने नराम्रो देख्ने खालको गतिविधि मैले चाहिँ देखाएको छैन हेर्नु, व्यक्तिगत रूपमा भन्दैछु है मैले।
हजुर।
तर राजनीतिक रूपमा चाहिँ जुन प्रकारले उहाँ प्रस्तुत हुनुपर्थ्यो, उहाँको प्रस्तुतिकरणमा थोरै चाहिँ नेपाली एउटा चाहिँ नेपालको संस्कार र संस्कृति भन्दा थोरै चाहिँ उहाँ चाहिँ अलिकति ब्याक हुनुभएको हो कि, अथवा उहाँलाई चाहिँ केही कुरोमा चित्त नबुझ्या हो होइन, त्यो कुरोमा चाहिँ उहाँले अथवा उहाँले अघि हामीले भने जस्तो चाहेको ठाउँमा नपुगेर उहाँले चाहिँ त्यो कुराहरू प्रस्तुत गर्न नसक्नु भएको कि होइन, अथवा उहाँले चाहिँ नयाँ एउटा चाहिँ कुनै ब्रान्डहरू बनाउन खोज्नु भएको कि, त्यो चाहिँ अलिक उहाँको व्यक्तिगत इच्छामा फरक पर्ने कुरा हो नि त। तर पनि राज्यको जिम्मेवारी पदमा बसेको मान्छेले त्यसरी चाहिँ नि एउटा पर्दा पछाडि बसेर होइन ब्याक भएर गर्दाखेरि चाहिँ केही न केही जनताहरू पनि एउटा आक्रोश चाहिँ हुँदो रहेछ, आक्रोशित हुँदो रहेछन्। पछिल्लो समयमा मैले पनि देखिरहेको छु बालेन शाहप्रति त्यति धेरै तिक्तता त मैले देख्दिनँ होइन, तर पनि उहाँप्रतिको असन्तुष्ट चाहिँ, सरकारप्रतिको असन्तुष्ट चाहिँ बजारमा व्यापक छ कि
हजुर हो। जस्तै बालेनले बेला बेलामा भनिरहेको छ कि मलाई काम गर्नुलाई देऊ भनेर चाहिँ उहाँले चाहिँ देशसँग चाहिँ आग्रह गरिरहेको अवस्था हुन्छ, तर पार्टीबाट नि हेर्नुहोस् त विरोधको आवाज उठिरहेछ भने यस्तो अवस्थामा चाहिँ बालेनले कसरी काम गर्नु सक्छ भन्नुहोस् त तपाईँ?
होइन। उहाँले म एक्लै भनेर त भनिरहनु भएको छ कि एक्लै मलाई एक्लो बनाइयो भनेको त उहाँले पनि अनुभूति गर्नुभएको छ नि त अहिले होइन।
हो, पार्टीबाट नि।
यो कुरा उहाँले पहिले सुरुमै अनुभूति गर्नु पर्थ्यो, मेरो चाहिँ बुझाइ त्यो हो कि उहाँले सुरुमा जुन उहाँ टाँसिन जानुभयो नि, जब के कसरी जानुभयो थाहा भएन होइन, जब उहाँले छुट्टै पार्टी बनाएर छुट्टै एउटा चाहिँ नि गर्न खोज्ने मान्छेले त आफैले गर्नु पऱ्यो नि त।
हजुर हजुर।
अब त्यो 2 वर्ष 3 वर्ष चुनावमा लडेर असफल भएको पार्टीतिर चाहिँ उहाँ किन ढल्किनु भयो त, किन लालायित हुनुभयो त भन्ने कुरा हो नि त। त्यतिखेर उहाँहरूको आफ्नो आफ्नो स्वार्थमा, उहाँहरू अरूको स्वार्थमा काम गरिदिनु भयो कि उहाँले, कि उहाँ आफ्नो इच्छाभन्दा पनि अरूको स्वार्थले उहाँलाई चाहिँ पेल्यो कि बढी चाहिँ। किनभने आजको दिनमा तपाईँको सब हरेकको चाहिँ आफू कसरी बस्ने भन्नेमै तिग्रममै छन् सबैजनाहरू।
अब उखानै छ नि, नेपालीहरू हतार हतारमा काम गर्दाखेरि लतार भन्छ भने त्यस्तै भयो।
पछि
नेपालीको बुद्धि पनि पछिबाट आउँछ भन्ने एउटा उखान पनि छ नि।
हतारमा गर्ने, पछि पछुताउने हो।
जस्तै अब तपाईँले बालेन सरकारलाई कस्तो सुझाव दिनु चाहनुहुन्छ? अन्तिम अन्तिममा हामी आइसकेको छु।
यस्तो छ सुझाव, यस्तो छ अब कस्तो भने जुन 2/3 मत पाएर रासोपा पार्टी गयो होइन, एक त उहाँहरूले आन्तरिक कुरोलाई एकै ठाउँमा बसेर एकचोटि उहाँहरूका सभासदहरूलाई उहाँहरूले प्रत्याभूति दिनु पर्यो कि हामी एक हौँ भनेर। उहाँहरूले भित्रबाट पहिला कुरा उहाँहरू 101 हुनुहुन्छ हेर्नु, उहाँ सब युवाहरू हुनुहुन्छ, कुनै जिम्मेवारी दिनु पऱ्यो नि त।
हजुर।
त्यही उसलाई चाहिँ त्यो टोयलेट के अरे बाटामा पिसाब फेर्न नदिनु है भनेर जिम्मेवारी दिने हो भने त्यो उसले हेर्छिन् के अरे आशिका तामाङले होइन, त्यो जिम्मा चाहिँ तिम्रो है भन्ने हो भने उनले राम्रोसँग खुबी त रहेछ नि त, खुबी भएरै पुग्यो भने त त्यहाँ होइन।
हो भन्नाले आशिका तामाङको चाहिँ खुबी देख्नुभयो, काम गर्ने के काम गर्छ भने गुरुलाई थाहा भएकै रहेछ देखेको।
उहाँ अरू पनि कति त्यस्ता छन् अब होइन, त्यो देखेको कुरा त त्यो हो नि त होइन। भनेपछि उहाँले चाहिँ एउटा जोसँग जे खुबी छ त्यो अनुसारको काम गरौँ, राज्यलाई बलियो बनाऊँ होइन, राज्यलाई धनी बनाऊँ।
उहाँले त भन्नु पनि भयो थियो आशिका तामाङले चाहिँ सडकमा चाहिँ एक एक मिटरको दूरीमा चाहिँ यो हाइवे राजमार्गमा चाहिँ लाइनै टोयलेट बनाऊ भनेर
टोयलेट त्यो राम्रो कुरा हो त, त्यो कुरालाई नराम्रो कसरी भन्ने भन्नु छैन वास्तवमा।
100-100 मिटर भनेको जस्तो लाग्यो, 1 मिटर पनि होइन, 100-100 मिटरकोमा।
होइन होइन, ल एक उहाँले भने जस्तो नभएर ल 2-3 किलोमिटर 5 किलोमिटर 5 किलोमिटर बनाइदिए पनि त ठुलो कुरा हो नि त बाबा होइन। 100 मिटरमा नसकेला होइन, त्यो छुट्टै कुरा हो। लाग्छ मान्छेलाई पिसाब दिसा पिसाब लाग्छ, त्यो खोला खोल्सामा नगरेर बाटो छेउमा नगरेर जान्छ कहाँ? हामी राति हामीले लाज मानेर हुन्छ र बाटोमा चाहिँ महिला र पुरुषलाई चाहिँ त्यहाँ दिसा पिसाब फेर्नलाई बाटोमा कति गाह्रो हुन्छ हेर्नु।
तर काठमाडौँ राजधानीमा बनाउनु पर्ने हो नि त टोयलेट, सार्वजनिक टोयलेटहरू, तर छैन। तर आशिकाको ध्यान चाहिँ तराईमा गयो क्या, राजमार्गतिर मात्रै गयो।
यस्तो हो, उहाँ आशिका तामाङ भनेको नलेजको हिसाबले उहाँ देश विदेश धेरै घुमेको मान्छे हेर्नु।
उहाँलाई विदेशतिरको उहाँको सिस्टमहरू सबै कुराहरू थाहा छ होइन। उहाँले चाहिँ लगभग युरोपतिरै बसेको मान्छे हो, उहाँ यो कहाँ बेलायतमा जर्मनमा कहाँ बसेर चाहिँ आउनुभएको होइन।
बेलायत, जर्मनी, जर्मनी, जर्मनी। हजुर हजुर।
उहाँले चाहिँ वास्तवमा हाम्रो देशलाई पनि केही राम्रो गर्न सकिन्छ कि नभए के मतलब कि म खान नपाएर आएको त होइन होला हेर्नु होइन। हामी जर्मन जान कति लालायित हुन्छ, उहाँ त जर्मन छोडेर आएको व्यक्ति त हो नि त होइन। भनेपछि उहाँमा पनि त अब उहाँबाट लखेटिएको नि होइन होला केही गरेर, भनेपछि त उहाँ पनि एउटा नेपालमै चाहिँ केही गर्नुपर्छ, नेपाललाई बनाउनुपर्छ भनेर एउटा हुटुटी बोकेर आएको मान्छे त हो नि त। उहाँमा पनि त 100मा होइन ल 90 नै नराम्रै कुरै होला मानौँ हामीले एकछिनको लागि, 10 त केही राम्रो होला। हामीले राम्रो कुरा लिने हो नि त सबैबाट होइन, होइन सबै कुराबाट राम्रो राम्रो कुरा लिने हो होइन।
हो, सही कुरा भन्नुभयो गुरुले।
त्यही गरेर उहाँहरूले चाहिँ आन्तरिक रूपमा एउटा छलफल गरेर होइन, बरु उहाँहरूले के पार्टीका चाहिँ सबै सभासदहरूलाई राखेर ट्रेनिङ सेनिङ के के पनि गराउनु भएको अरे सुरु सुरुमा हुन त होइन, तर पनि त्यो कुराहरूले चाहिँ पुगेन कि अझै है।
हो हो।
त्यही भएर बालेन शाह पनि निस्किनु पऱ्यो, उहाँहरूसँग जनतासँग नजिक हुनुपर्छ होइन, उहाँका सभासदसँग त उहाँ नजिक हुनै पऱ्यो कि होइन।
ए
बालेन शाहले त्यसरी चाहिँ नि उहाँले उनीहरूसँगै दूरी बनेपछि त उनीहरूकै बल टेकेर उहाँ प्रधानमन्त्री हुनुभयो नि त होइन। तिनै सभासदको कारण उहाँ प्रधानमन्त्री हुनुहुन्छ नि त। भनेपछि ती सभासदलाई त उहाँले कम्ती अनि भेट्ने, कुरा गर्ने, बुझ्ने होइन, त्यो सबै कुराहरू विकासका कुराहरू छुट्टै छन्। एक घन्टा रमाइलो गरिदिनु, तिनीहरूसँग नाचिदिनु के फरक पर्छ भने होइन, एक घन्टा आज ल भनेर नाचिदिनु के फरक पर्छ, मनोरञ्जन गरिदिनु के फरक पर्यो होइन।
ओहो, मनोरञ्जन गर्ने, हजुर,
त्यस्ता खालका गति उहाँहरूको एक आपसमा जोडिने क्रियाहरूलाई चाहिँ बढी चाहिँ कायम राख्नु पर्यो भन्ने जस्तो लाग्छ मलाई।
कायम राख्नु पर्यो। हस् त, धन्यवाद।
हस्, नमस्कार, नमन सबैमा हस्।